आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो राशिफलमा हरेक दिन नै विशेष राम्रो समय, अलिकति सावधान रहनुपर्ने समय, के गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी विभिन्न किसिमका विशेष विशेष जानकारी पनि रहनेछन्। सुरुवात गर्दैछौँ आजको राशिफलबाट। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 9 गते शनिबारको लागि।
मेष राशि,
सुरु गरौँ मेष राशिबाट। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। भूमि लगायत स्थायी सम्पत्तिबारे पनि केही विवाद हुन्छ कि भन्ने संकेत गर्दैछ। त्यस अर्थमा वाद विवादका क्रममा सक्रिय नरहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने मालताल धनमाल हराउने, चोरी हुने वा ठगीमा परिने सम्भावना छ। आफ्नो प्रतिभा प्रदर्शन गरी अरूको मन लोभ्याउने किसिमको मिश्रित किसिमको दिन्छ। केही हानि केही फाइदा यस्तो किसिमको दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले पनि दुःख दिन्छ कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग छ। कृषि र व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने नोकरी तथा राजनीतिमा विशेष लाभ मिल्नेछ। काममा मान सम्मान पद प्रतिष्ठा पनि मिल्ने किसिमको समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। केही धन र बहुमूल्य धातु संग्रह गर्न पनि सक्नुहुनेछ भने सामाजिक प्रतिष्ठा पनि पाइने किसिमको दिइन्छ।
तुला राशि,
तुला राशिका लागि भने प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। उद्योग धन्दामा पनि राम्रै सफलता हात लाग्न सक्छ। नयाँ लगानीका पनि अवसरहरू जुट्नेछन्। यस अर्थमा राम्रो किसिमको दिइन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वास्थ्यमा देखा पर्ने समस्याले सताउन सक्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न पनि सक्छ।
धनु राशि,
धनु राशिका लागि भने पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ हुनेछ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ मिल्ने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ। घरमा सुख समृद्धि बढ्ने किसिमको राम्रो किसिमको दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। ठूलो आशा देखाउनेहरू, ठगी गर्नेहरूले सताउन सक्छन्। यस अर्थमा सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने दाजुभाइको सम्बन्ध कमजोर बन्ने सम्भावना छ। खराब आचरण भएकाहरूबाट पनि विशेष सावधान रहनुहोला, तिनीहरू नजिकिन सक्छन्। यो रह्यो आजको राशिफल। हामी आजको राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हाम्रो युट्युब च्यानलमा, फेसबुकमा पनि सेयर गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिममा हाम्रो मोबाइल नम्बर बताउँछौँ, त्यही नम्बरबाट तपाईँले युट्युबमा, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ वा गुगलमा सर्च गर्न सक्नुहुन्छ। 9 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 11:13 देखि 12:13 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय शुभ बेला र केही समय अभिजित मुहूर्त पनि पर्छ। यी सबै कुराहरू ज्योतिषशास्त्रले राम्रो काम गर्नका लागि राम्रो समय, धेरै नै राम्रो समय बताएको छ। सँगसँगै केही सावधान हुनुपर्ने समय 9 गते शनिबारको लागि बिहान 8:39 देखि 10:22 सम्म विशेष सावधान रहनुहोला। यो समयमा राहुकाल चलिरहेको हुन्छ। राहुकालमा विशेष काम नगर्नु नै राम्रो मान्दछ। यो समयमा सुरु गरिएका काममा मुद्दा, मामिला, झैझमेला, बाधा व्यवधान, घाटा बेहोर्नु पर्छ भनेर बताइएको हुन्छ। सधैँ नै राहुकालमा जोगिएर काम गर्नुहोला। 9 गते शनिबारका लागि तिल, भात, यी चिज वा यी चिजबाट बनिएका अन्य चिजहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँ दुर्घटनाको कुनै सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ। सँगसँगै गर्भवती महिला हुनुहुन्छ भने यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यस अर्थमा यसलाई दो ह द पनि भनिन्छ।
सँगसँगै कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने 9 गते शनिबारको दिनमा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल बन्नेछ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रा सुरुवात गर्नु भनेको शुभ कामका लागि शुभ फल प्राप्त गर्नु हो। त्यसै अर्थमा मन्दिर जाँदाखेरि दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु, केटाकेटीलाई खानेकुरा खान दिनु, खुसी बनाएर यात्रामा जानु, बोट बिरुवा पूजित किसिमका बोट बिरुवा छन् भने त्यहाँ पानी लगाएर जानु तपाईँको अझ राम्रो हुनेवाला छ। सँगसँगै 9 गते शनिबारका लागि साइत जुरेका कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतका काम, यस्ता कामहरू राम्रा जोडेका छन्। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँ हामीलाई कुनै सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सुझाव प्रतिक्रियाका लागि हाम्रो मोबाइल नम्बर त्यही नै हो। भेट्न आउनका लागि पनि मोबाइल नम्बर त्यही नै हो। काठमाडौँको हामी बालुवाटारमा छौँ। यसबाट सिधै तपाईँले यही मोबाइल नम्बरबाट गुगलमा, फेसबुकमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। 9841405073 अथवा 9841405073 हामीलाई खोज्नका लागि जहाँ खोज्न पाउनुहुन्छ यसले इन्टरनेटमा वा प्रत्यक्ष रूपमा वा टेलिफोनिक कन्सल्टेन्सी लिनका लागि। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले र सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।